यो चाहिँ पोखराको च्याङग्रा बजार। अनि यी चाहिँ कहाँबाट आएका भने यी च्याङ्ग्राहरू कुनै मनाङबाट, कुनै मुस्ताङबाट, कुनै डोल्पाबाट, कुनै रुकुमबाट, कुनै मुगुबाट आएका ती च्याङ्ग्राहरू हुन्। र यिनको प्राइस ओभरअल हेर्ने भने 40सम्मको म्याक्सिमम् र लास्ट हामीले सोधेको भनेको 19,000सम्मको चाहिँ लास्ट देख्यौँ, तर एकदमै सानो थियो होइन। यहाँ कति राम्रो झर्ना हेर्नुहुन्छ भने यस्तो राम्रो झर्ना रहेछ। अनि तपाईँहरूलाई मैले यहाँको ओभरअल भनिदिएँ। यहाँ चाहिँ झन्डी पूजा चलिरहेको रहेछ। दाइ भनेपछि 40,000को सबभन्दा ठुलो,
40,000।
सबभन्दा सानो भनेको 19 अहिलेसम्मको रेट यति नै छ। अब भोलि, अब आज फुलपाते भयो, भोलि अब
10 किलोको भेडो 22,000।
दसैँलाको 22,000 हो।
यो 10 किलोको
ओके, ओहो यसलाई
22,000 अरे यो भेडालाई।
ओहो यहाँ अलिअलि कुरो मिल्ला जस्तो छ यहाँ दाइको, खोइ थाहै भएन। दाइ लिनु भए लिइहालौँ नि, यहाँ दिक्क भइसकेँ म त यार, खुट्टा दुखिसकेँ। यहाँ चाहिँ च्याङ्रा स्याङ्रा बनाएर पनि टक्क लान पाइने रहेछ। अनि यहाँ किन्यो, यहाँ बनाएर पनि लाने सुविधा छ। भेडा बाख्रा हेर्ने कुकुर अरे, अनि उहाँहरूले घरबाटै ल्याउनु भएको अरे कि यसलाई। अनि यो एक साइडबाट टक्क पुरा हेर्छ अरे कि यसले। के यसको नाम भाइ? शिल्पा। ए शिल्पा, केटा हो केटी हो? केटी हो?
शिल्पा भनेपछि केटी नै हो।
हो
ल दिदी हेर्नुहोस् भेडा।
शिल्पा, ओइ शिल्पा हेर्दैन यार यो। ल एउटा चाहिँ यो किनिने भयो साथी।
आज एउटा लान पर्ला, भोलि एउटा भेडो लान पर्ला।
ठिक छ ठिक छ। ल एउटा चाहिँ च्याङ्रो हामीले लियौँ यहाँ, लगभग यो चाहिँ 33 किलोको छ। र यसको यो मोड्दाखेरि कत्रो कति हुन्छ हौ दाइ? दाइ मोड्दाखेरि कति हुन्छ? कति?
18 किलो त होला।
यस्तो नभन्नु नि त यार, 25 किलो जति त बनाउनु पऱ्यो नि यसलाई।
क्यारे 25 किलो हुन्छ,
अरे यार दाइ यार, उसलो भाइलाई थाहा होला नि।
17-18
भाइ कति किलो खायो? कति किलो हुन्छ थाहै छैन?
मोटो हो क्या, मुडी छैन क्या, 17-18 पुग्छ क्या।
17-18। ओके 17-18।
अब ल गएर अनि त्यो बनाउला त्यसैले।
यसलाई दाइ चना खुवाउनु पर्छ दाइ,
मकै खान्छ खान्न?
खान्छ? हो
कान्छ डिक्किया छ रसी।
कहाँ ल्याउनु त नि?
एकछिन बस्नु ल, रसी लिएर आऊ, यहीँ छ।
छ्या ए यहाँ जानै खोज्दैन थियो यार, के हो? जा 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 जा, ओइ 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 ओइ, ल ओइ ए ला पेट्टा खाइस्।